कन्ट्रोभर्सी सिद्धिसकेको होइन र? के भयो? त्यो दुईटा बच्चालाई गरेर खानु नदेख्यो देखेर म छक्क परेँ के। भयो त, तपाईँहरू आफ्नो ठाउँमा कमाएर खानु, उनीहरू आफ्नो ठाउँमा कमाएर खाइरहेछ। त्यो दुईटा बच्चाले के टोक्नु गयो हो तपाईँहरूको? मासु टोक्नु गयो कि हड्डी टोक्नु गयो कि बुढै तान्नु गयो कि छोराछोरी नै तान्नु गयो कि के टोक्नु गयो, तान्नु गयो? तपाईँहरू त पुरै जन्ती नै लिएर आइरहेछ त भगवान। अनि हो त, अनि पहिला त तिनीहरूले गरेर त चल्यो त टिकटक त। अनि सबैले चासो देखाएर हेरेकै थियो, जे सही छ त्यही भनी त रहेछ नि। त्यही भएर त मान्छेले सपोर्ट गरेको त, नभए हावातालमा किन सपोर्ट गर्नु? राम्रोले राम्रो गर्छ भने राम्रोलाई सपोर्ट गर्ने हो। यो जति पनि दिदीबहिनीहरू छ नि, तिनीहरूको यही एलिजा आयुषको नाम लिएर पुरै माथि उठेको थियो होइन र? अनि फेरि गिराउनेतिर लागिसक्यो। पहिला त तिनीहरूलाई वाह वाह गर्थ्यो त, अहिले के बिगार्यो? अहिले उनीहरू आफ्नो ठाउँमा बसिरहेछ, के बिगार्यो? बरु तपाईँहरू चाहिँ तिनीहरूको जिन्दगी बिगार्नुतिर लागिरहेछ कि। भरि शरीरको पुरै उयो कमेन्ट गरिदिन्छ, घरि जोडीको, घरि सामान गिफ्ट दियो भने त्यसको, हरेक कुराको पछि लाग्ने डाहा गर्ने चाहिँ तपाईँहरू। अनि अहिले आएर पनि एक डेढ वर्षको पछाडिको कुरा फेरि अहिले अगाडि ल्याएर कन्ट्रोभर्सी ल्याउनु कारण चाहिँ के मैले बुझेन ल, भन्नु पर्यो मलाई। के चाहियो तपाईँहरूलाई? के चाहियो? के तिनीहरूले बर्थडे गिफ्ट दिनु पर्यो तपाईँहरूलाई पनि? आमामामा, बिहानैदेखि त्यो भिडियो आइरहेछ कि एउटा यो दुबईको हरामी कुकुरहरूले भुक्ने भुक्ने र अनि यो अहिले यो माता माता भन्नेहरूले भुक्ने। अहिले यो दुइटा धेरै नै मैले भिडियो देखिरहेको छ कि होइन हौ। मान्छेलाई डोमिनेट गर्ने, मान्छेलाई मान्छेसँग जल्ने पनि एउटा तरिका हुन्छ कि। एक डेढ वर्षको कुरा ल्याएर अहिले फेरि ल्याएर कन्ट्रोभर्सीमा झार्नुपर्ने चाहिँ कारण के? के भन्नु के है, आफ्नो आफ्नो ठाउँमा गरेर खाइरहेछ भने तपाईँहरूलाई यो सोसियल मिडियामा आएर कराउनु पर्ने चाहिँ किन नि? आफ्नो आफ्नो काम हेर्नु, आफ्नो आफ्नो काममा लागि परेको छ, सबै सामसुम्म भइसक्यो, फेरि अहिले फेरि कन्ट्रोभर्सी ल्याउनु पर्ने तपाईँहरूलाई कारण चाहिँ के भयो कि फेरि? वाक्कै लाग्यो मलाई त यो आइमीहरूको देखेर। अनि म चाहिँ बेसिकली यो भाइहरूको लागि यो भिडियो चाहिँ म चाहिँ आयुष र एलिजालाई चाहिँ के भन्छु भनेदेखि अबदेखि होइन तपाईँहरूलाई डाई ह्याड फ्यान हो भनेर पछि पछि आएर होइन, मतलब उनीहरू पनि त केही लक्षित नभइकन तिमीहरूको पछि लाग्दैन होइन। म चाहिँ के भन्छु भने उनीहरूले अलिकति राम्रो काम गर्यो भने क्लोज भइहालेर नम्बर बाँड्ने, म्यासेज गर्ने काम चाहिँ नगर्नु, किनभने यस्तो मान्छेहरूले तिमीहरूलाई धेरै डेन्जर तरिकाले फसाउन सक्छ होइन। अहिले देखिहाल्यो, किनभने बास जति पनि टिकटकमा मन पराउने भ्युवर्सहरू छ, फेसबुक, इन्स्टाग्राम, टिकटकमा, बास त्यतिसम्म मात्रै सीमित राख्नु मान्छेलाई। क्लोज हुनु, जसरी हामी क्लोज हुन्छ तिमीहरूसँग, हामीले मतलब हामीले मनमा राख्छ नि, तिमीहरूले नि भ्युवर्सहरूलाई त्यसरी नै मनमा राख्नु। घर घरमा गएर भेट्ने होइन, मनको कुरा सेयर गर्ने चाहिँ नगर भन्छु म चाहिँ, किनभनेदेखि यस्तोले चाहिँ डेन्जर धोका पाउँछ र धोका अहिले भइ पनि रहेको छ। अहिले फेरि कन्ट्रोभर्सी सुरु भयो होइन, जसरी तिम्रो बुढीलाई यताउति गरेर त्यहाँबाट निकाल्छु भन्नेसम्म आयो। किनभने तिमीहरू आफ्नो काम गर्दै जाऊ होइन, तिमीहरूको सामान सेल गर बस।
बरु यसरी हैन टिकटकको यसरी भ्युवर्सहरूलाई बरु बाटोमा भेटेछ भनेदेखि हैन मिठो मुस्कान दिएर मिठो शब्द दिएर सम्मान गर, बास त्यति भए पुग्छ। जस्तो तिमीहरू गएको थियौ, म नाम लिनु चाहन्न। मैले यति बोलिसकेपछि अटोमेटिक नै जति पनि मलाई चिन्नुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ। पहिला पनि अरूसँग हैन ढुङ्गा कलेक्सनहरूसँग कन्ट्रोभर्सी चल्दाखेरि तिनीहरूको दुईजनाको फाइट पर्दाखेरि अनि सबैले वाह वाह गर्यो, अनि भाइहरू पनि गएर भेट्यो है। त्यस्तो काम नगर्नु भन्छु म चाहिँ। तिमीहरूलाई त्यस्तो मान्छेहरूले चाहिँ डेन्जर फसाउँछ जस्तो लाग्यो मलाई। आज र हिजोको मैले भिडियोहरू एकदम हेरिरहँदाखेरि चाहिँ मलाई कता कता डर महसुस भयो, त्यही भएर मैले यो भिडियो बनाउनु बाध्य भएँ। किनभनेदेखि मान्छे चिन्नु धेरै गाह्रो पर्छ, एक वचनले मान्छे चिनिहाल्दैन, मान्छे चिन्नलाई समय लाग्छ हैन। त्यो मान्छेले मेरो बारेमा कति खाल्टो खनिरहेछ भन्ने कुरा हामीलाई थाहा हुँदैन, जब परेपछि मात्र हामीलाई थाहा हुन्छ कि ओहो यसले त यति खाल्टो खनिसकेछ मेरो लागि भनेर। बास यही भन्नु चाहन्छु कि आफ्नो सामान सेल गर हैन। टिकटकको सानो सानो भ्युवर्सहरूलाई आफ्नो मनमा राखे, आफ्नो मनभित्र उहाँहरूले तिमीहरूलाई राखेको भ्युवर्सहरूलाई भेट, बाटोमा हिँडेछ भने बास दुई हात जोडेर सम्मान गर, बास यति नै भन्न चाहन्छु है। किनभनेदेखि त्यसरी हाम्रो सपोर्टमा बोल्यो, हाम्रो सपोर्टमा यस्तो गर्यो भनेर मान्छेलाई वाह वाह भन्यो भनेदेखि मान्छे मातिन्छ। त्यही भएर तिमीहरू अहिले जहाँ जुन स्थानमा तिमीहरूले आफ्नो काम गरेर बसेको छ त्यही काम गरेर बस्नु होला, कसैको अगाडि पछाडि कुरा नसुनेर हैन। चुपचापसँगले आफ्नो गन्तव्यमा पुग्ने बाटोमै हिँडेर बस्नु होला भन्न चाहन्छु म चाहिँ। किनभने सोसियल मिडियामा फेरि गन्दगी फैलिसक्यो, बी केयरफुल हुनु भन्न चाहन्छु म चाहिँ दुईजनालाई। बास यही हो है, धेरै माया, thank you. अनि म चाहिँ बेसिकली यो भाइहरूको लागि यो भिडियो चाहिँ म चाहिँ आयुस र एलिजालाई चाहिँ के भन्छु भनेदेखि अबदेखि हैन तपाईँहरूलाई डाई हार्ड फ्यान हो भनेर।